Hello everyone, good afternoon from Balaju Kathmandu, Balaju बाईसधारा। अहिले हामी हरेक वर्ष झैँ हरेक वर्षको चैत पूर्णिमाको दिनमा यस बालाजु बाइसधारामा ठुलो मेला लाग्ने गर्दछ। यस मेलाको बारेमा भन्नुपर्दा काठमाडौँ उपत्यकाको उत्पत्तिको सम्बन्धमा विभिन्न धार्मिक ग्रन्थहरूले आफ्नै किसिमले उल्लेख गरेका पाइन्छन्। पौराणिक साहित्यमा हिमवत क्षेत्रमा अनागिन्ती क्षेत्र, तीर्थ, देवीस्थल, ऋषिमुनिहरूका आश्रम, नदी तथा नालाहरूको चर्चा महात्म्य रहेको पाइन्छ। यस क्रममा बालाजुको बाईसधारा अर्थात् नेवारी भाषामा लुती पुन्नी क्षेत्र पनि भन्ने गरिन्छ र प्राचीन तीर्थस्थलको रूपमा यो रहेको छ। यो पनि बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूको दुवै आस्थावान धर्मावलम्बीहरूको लागि यो बालाजु क्षेत्र, नागार्जुन क्षेत्र धार्मिक सहिष्णुताले दृष्टिकोणले अनुपम नमुना मान्न सकिन्छ। चैत पूर्णिमाको दिन यस क्षेत्रमा, यस स्थलमा भव्य मेला लाग्दछ। यस दिनलाई नेवारहरू लुती पुन्नीको रूपमा मान्ने गरिन्छ। यस पूर्णिमामा बालाजुको बाइसधारामा भक्तजनहरू स्नान गर्न जान्छन् र यसै दिन मन्नादी देवीको जन्म भएको विशेष दिनको रूपमा पनि बाइसधारामा स्नान गरी देवीको पूजा आराधना गर्ने गरिन्छ। यस्तै नुहाउनेहरू जो कोही पनि शरीरका विभिन्न रोग व्याधि हटी सुख प्राप्त गर्ने र परलोक समेत प्राप्त गरी पुण्य प्राप्त गर्ने जनविश्वास भइआएको छ। बालाजु काठमाडौँ उपत्यकाको पश्चिम पूर्वी उत्तरतिर, पश्चिम उत्तरतिर नागार्जुन पर्वत मुनि पर्दछ। यस स्थानलाई नेवारहरू लुती भन्ने गरिन्छ। नागार्जुनको वनमा एक किसिमको लुती भन्ने फल पाइन्छ र त्यस फलको रस मिसेर यस पानीमा बग्ने गर्दछ भनेर जनविश्वास गर्न पाइन्छ। यसबाट विशेष गरी छाला सम्बन्धी रोग निको हुने भन्ने जनविश्वास रहेको छ, किनभने यस फलमा विशेष रोगसँग लड्ने क्षमता रहेको भन्ने पाइन्छ। यसै गरी यस धाराको सम्बन्धमा भन्नुपर्दा नेपाल सम्बत सर्वप्रथम बालाजुमा नेपाल सम्बत 875मा कान्तिपुरका राजा जयप्रकाश मल्लले 21वटा ढुङ्गे धारा स्थापना गरेका थिए। पछि विक्रम सम्वत 1855मा राजा रणबहादुर शाहले अरू धारा थप गरी ठुलो ढुङ्गे धारा स्थापना गरी 22वटा धारा स्थापना गरी 22 धाराको नामाकरण गरिएको पाइन्छ, इतिहासमा उल्लेख गरेको पाइन्छ। यो धाराको मुहान नुवाकोट जिल्ला नुवाकोटको पर्वत अर्थात् यस धारामा नुवाकोट जिल्लामा रहेको देवीघाटको पानी आउँछ भन्ने पनि किंवदन्ती रहेको छ। यसै गरी अर्को एक यस क्षेत्रलाई शीतला माई अर्थात् गुहेश्वरीको पूजा अर्चना गर्दा विफर रोग लाग्दैन भन्ने भनाइ छ। यही विश्वासका साथ केही यहाँ यस दिन भक्तजनहरूको ठुलो घुइँचो हुने गर्दछ। यसै गरी स्वयम्भू पुराणमा उल्लेख भएअनुसार कुनै समय महाचीनबाट मञ्जुश्री श्री बोधिसत्व यहाँ आएर विपश्यना ध्यान गरेर बस्नुभएको थियो भन्ने पनि किंवदन्तीमा रहेको पाइन्छ। बालाजु बाइसधाराको जात्रामा पूर्णिमाको अघिल्लो दिन दिउँसो यहाँ बौद्ध स्तूपहरूमा जान्छन् र रातभरि दिवंगत आत्माहरूको मुक्तिका लागि बत्ती बाल्ने गरिन्छन्। भोलिपल्ट चैत पूर्णिमाको बिहानै बालाजुको बाइसधारामा स्नान गरी स्वयम्भू ज्योतिर्लिङ्गमा दर्शन गर्ने प्रचलन रहेको पाइन्छ।
त्यताबाट आयो मान्छे, त्यताबाट आयो नि। ए हो, हजुर।
यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ।
कहाँदेखि आउनु बा? कहाँदेखि आउनुभयो?
हामी माथि यो
हामी यहाँ मनमैजीबाट
मनमैजीबाट। हजुर हजुर।
मनमैजीबाट बाईसधारा मेलामा
यो बाईसधारा मेलाको बा?
बाइस धाराको
हजुर
आज स्नान गरौँ भनेर।
मेलामा आएको।
अनि
हजुर। यसको महत्त्वको बारेमा बताइदिनु बा।
वैशाख महात्माको पूर्णे, वैशाखी पूर्णे भनेर भगवान् बाइस धाराको मेला लाग्ने पूर्णे।
यो वैशाख पूर्णिमा भनेको वैशाखको यो पहिला परम्परा नै चलिआएको र यो पूर्णिमालाई ठुलो मानिन्छ।
मानिन्छ हजुर।
त्यस कारणले आज स्नान गर्न हामी यहाँ आएका हजुर उपस्थित भयौँ।
स्नानबाट पापहरू पखालिने होइन, विभिन्न किंवदन्ती हजुर हजुर होइन, दुवैजना आउनु भएको छ।
हामी दुवैजना।
हजुर हस्, धन्यवाद। हस् हस्
हस् हजुर।
हस्। कहाँदेखि आउनुभएको छ?
होइन, रमाइलो।
हजुर
यो हाम्रो चाहिँ नि पैतृक सम्पत्ति भनेकै यही हो।
यही हो हजुर। है,
आफ्नो सम्पत्ति भनेको त त्यो त चुडमाड हुन्छ, व्यक्तिगत भयो होइन।
व्यक्तिगत भयो त्यो। हजुर
यो हाम्रो चाहिँ नि राष्ट्रको चाहिँ नि पैतृक सम्पत्ति भनेकै यही हो, हाम्रो 22 धारा।
हजुर यही हो हजुर। यसको इतिहासको बारेमा कहिलेदेखि कसले सञ्चालन गर्यो केही जानकारी गराउनुहोस् न हजुर।
यो कहिलेदेखि सञ्चालन भयो भन्दा पनि अब हामी जन्मिएको भन्दा पनि अगाडिदेखि नै भएको हो यो होइन।
अगाडि नै हो। हजुर
यो अब लाखौँ वर्ष अगाडिका चाहिँ नि यी पैतृक सम्पत्तिहरू हुन्।
हजुर हो हो
यिनको जगेडा गर्नुपर्नेमा अहिले अलिकति केही हुन्छ कि भने जस्तो चाहिँ देखियो, नत्र यो पोखरी सोखरी सब सुक्खा, यो सब जङ्गल सङ्गल सबै चाहिँ नि मरुभूमि थियो।
हजुर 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 हो हजुर हो हो।
अहिले चाहिँ नि म धेरै वर्षमा आएको हो, अहिले चाहिँ
मैले सुनेको नि त अब यो एकदम धार्मिक तथा अब एकदमै महत्त्वको स्थान हो अरे। अनि 22वटा धारा चाहिँ प्रताप मल्लले 300 वर्ष अगाडि राखेको इतिहास छ भन्छन्।
हो, पक्कै हो, त्यो पक्कै हो त्यो होइन।
हो हजुर है, पक्कै हो हजुर है। त्योभन्दा अगाडि चाहिँ कम्ती थियो अरे।
त्योभन्दा कम्ती थियो, त्योभन्दा पछाडि यो 22 धारा भनेको चाहिँ यो यहाँ आएर पवित्र स्नान गर अथवा मुखमा पानी हाल भनेको चाहिँ यो 22 धारा चाहिँ जुन निर्माण त्यो बेलामा भयो नि, त्यो बेलाका त भगवानै हुन् नि,
हजुर हजुर स्नान गर। हो हो हजुर भयो होइन। हो नि, नागार्जुन फेदको पर्वतको फेदीमा छ।
पर्वतको फेदीमा छ।
हजुर हो
हाम्रा यस्ता चाहिँ पैतृक सम्पत्तिहरू हाम्रो देशभरि छ, देशभरि छ।
छन्, नभेटाएको र नखोजिएको मात्रै।
हामीले नभेटेको र त्यसो संरक्षण नगरेको मात्रै हो होइन।
अच्छा, अब के गर्नु पर्ला त हजुर? अब
यो एकदम यिनको संरक्षण गर्नु, पहिलो यिनको संरक्षण गर्नु पर्यो।
संरक्षण गर्नु पर्छ।
हामीहरूको एक वर्षमा 360 दिन हुन्छ भन्छ, हाम्रो 360 दिनै हाम्रो नेपाली जनताले यस्ता भूभागहरूमा घुमेर हेर्न र के अरे चाहिँ हेर्न पाउन्।
हो हजुर पाउन। अन्त्यमा हजुरको शुभ नाम बताइदिनु न।
मेरो नाम शिवबहादुर सुवेदी, म दोलखा जिल्लाबाट।
कहाँबाट पाल्नु हजुर? दोलखाबाट आउनुभएको हजुर।
हजुर, धन्यवाद है।
हस्, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद हजुर। हस्।
ऊ के त त्यहाँ?
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको बाईसधारा मेला, बालाजु, काठमाडौँ, नेपाल।